सुनिल के हो यार त्यो अगाडि यार सेतै छ यार, अहिले ख्याल गर है, दुईटा बाटो देखाउन सक्छ यहाँ त। साथी हो, हामी चाहिँ बिहा घरबाट निस्किसकेका छौँ। अब थोप्रा सोप्रा प्रियङ्का चोपडा भने चाहिँ कालै छ, पुरै बाटो सम्मै छ, कुकुरहरूले बाटो छेकिरहेका छन्। अब हामी अब बिच अब जङ्गल जङ्गल जानुपर्छ होइन। अब के हुने हो थाहा छैन, दुईजना। हेलो नमस्ते, welcome to my YouTube channel. के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। घाम परेको आँखामा सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अनि अस्ति हिजो अनि फेरि आज कामको काममा छु कि लगन चलिरह, भिडियो खिच्न हिँडिरहेको छु। अब आज फेरि उता बिहामा जानुपर्ने निम्ता थियो, निम्ता मनाउन जानु पनि पाइनँ। ल जाने आज बुढाबुढी भयो, ट्याक्क बिहामा जाने भनेको। अब बुढीलाई मात्र पुऱ्याइदिन्छु, बुढीलाई मणिग्राम छोडिदिन्छु। अनि म मणिग्राम छोडेर म भैरवा मेहेन्दी खिच्न जानुपर्ने भयो कि इमर्जेन्सी फोन आयो। आज काम छैन, अनि भोलिलाई पनि फेरि काम छ। अनि हिजो राति आएर अनि सुतेको सुतै सुतेको सुतै थिएँ, निद्रा थिएन, 2-3 दिन पनिदियो। अब के अन्त अब कामको बेलामा म कस्तो घाम रिस उठ्ने, घाम देख्दा मलाई रिस उठ्छ, यता पनि घाम पर्छ। अनि एउटा कुरा, मेरो च्यानलमा 300 सब्सक्राइबर कम्प्लिट हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो धेरै सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, सबैजनालाई एकचोटि माया छ सर धेरै धेरै। अब यस्तै साथ सपोर्ट र हौसला दिनु होला। आज चाहिँ मेरो फुल मेहेन्दीको भिडियो आउँछ, किनकि हिजो अस्ति मैले भ्लग गर्थेँ, भ्लग गर्नलाई चाहिँ घामले डिस्टर्ब गरेर भन्न पनि भएन, एक्लै मिलेन कि, किनकि अब दुई क्यामेरा चलाउने कि भ्लगिङ गर्ने मिलेन। आज हामी दुईजना जाँदैछौँ, अर्को साथी पहिला मणिग्राम गएर बुढीहरूलाई छोड्छु, म चाहिँ अब पूजाहरूलाई छोडिसकेँ। यता हेर त, ल अटो आउँछ अहिले, ट्याक्क अटो आएन भने नि मलाई फोन गर्ने। अब चाहिँ म अब फेरि साथीलाई पिकअप गर्न साथीको घर जाँदैछु। अब साथीलाई पिकअप गरेर फेरि म भैरव आउँछ कि कति बोलेको तिमी छ्या। ल म चाहिँ अब साथीलाई पिकअप गर्न निस्किन्छु। हामी चाहिँ हिँड्यो झोला बोकेर साथी र भाइ, साथीलाई पिकअप गरिसक्यो। अब चाहिँ हामी हिँड्यौँ सरर चिसो चिसो हावा खाँदै। अब के गर्ने, अब पानी आउला जस्तो पनि भयो, काम पनि गर्नै पर्यो, काम नगरी खान पाइँदैन। अब चाहिँ आज के भन्ने भन्दाखेरि अब चाहिँ हामी जाँदैछौँ मेहेन्दी खिच्न। राम्रो राम्रो फोटो भिडियो खिच्न परेमा पनि हामीलाई सम्पर्क गर्नु होला है त। मेहेन्दी ल्याउने घर आइसक्यौँ, खासै टाढा आइन्छ होइन, अनि धेरै टाढा आइन्छ। अब हामी चाहिँ ट्याक्क अब काममा जाने हो। यो घर चाहिँ बेहुलीको घर हो, जन्ती आउने कहाँबाट, जन्ती आउने कहाँबाट सुनि बोथ साइड होइन। अब चाहिँ हामी कामतिर लाग्यौँ।
जान्छौ जान्छौ
तेरी सहेली मेरी पूछे मुझे, कितना साजन तेरा चाहे तुझे। मेरी सहेली मेरी पूछे मुझे, कितना साजन तेरा चाहे तुझे।
नैनों में मेरे, नैनों में मेरे चेहरा तेरा, तेरे हाथों में लाली मेरे नाम की मेहंदी।
मेहंदी ते लागी, माड़े वे नैनों रंग गयो, गुजरात।
साथी हो, हामी चाहिँ बिहा घरबाट निस्किसकेका छौँ। अब थोप्रा सोप्रा प्रियङ्का चोपडा भने चाहिँ कालै छ, पुरै बाटो सम्मै छ, कुकुरहरूले बाटो छेकिरहेका छन्। अब हामी अब बिच अब जङ्गल जङ्गल जानुपर्छ होइन। अब के हुने थाहा छैन, दुईजना मात्रै छौँ। अब पुरै जङ्गलै जङ्गल छ, यो घर भन्ने केही देखिएको छैन। ऊ त्यहाँ देखियो बल्ल होइन। सुन्दर पथ, ढोक्रो पथ। ल ल ल ल यार, त अगाडि यार सेतै छ यार, अलिक ख्याल गर है, दुईटा बाटो देखाउन सक्छु यहाँ त। ए ख्याल गर है, ए दुईटा देखियो क्या यार बाटो। ए के छ यार, बाटो तिर्मिरहेको छ साथीहरू। हामीलाई चाहिँ एकदम घना जङ्गलमा हामी हिँडिरहेका छौँ, थोपडा पनि केही देखिएको छैन। हामीलाई चाहिँ भूत हो कि ए ए सुनिल, ए ए भूत भूत, ए क्यामेरा थुचो पछाडिबाट। साथी हो, अब म चाहिँ अब एकदम यहाँ हामीलाई डर लागिरहेको छ। मोबाइल सोबाइल अब क्यामेराको पनि जतन गर्नुपर्ने हुन्छ। हामी लोटेर भए पनि जे गरेर भए पनि हामीले चाहिँ क्यामेरा बचाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ अब चाहिँ म तपाईँहरूलाई भोलि बिहान मर्निङ टाइममा भेट्छु है त। हेलो, गुड मर्निङ। आज पनि म उपस्थित भइसकेको छु दोस्रो दिन। हिजो राति चाहिँ यसमा बस्नु पर्यो, घोडा ठुलै छ कि त्यही भएर। हिजो चाहिँ म मेहेन्दी खिच्न गएको थिएँ नि त। आज दोस्रो दिन बिहान अहिले 8:15 भइसक्यो। उठेर फ्रेस भएर चिया खाँदै तपाईँहरू सामु म उपस्थित भइसकेँ। हिजो राति आउँदाखेरि लगभग 12 बजे थियो। 12 बजे आएर अनि पूजा सुति रहेछन्। अनि पूजा सुतेर ड्याङ ड्याङ बाहिरबाट ढोका हानेछु। त्यो एयरपोर्ट खल्टीमा त्यो एयरपोर्ट हाने, त्यो हलमा सुत्यो, एयरपोर्टले हान्नु सुत्यो थाहा नपाएर 1 घन्टा बाहिरै बसियो। राति राति आइयो साथी हो, बाटोमा तर्साइदियो भूतले। आमा, मैले त पत्याउँथिनँ, विश्वास गर्थिनँ, हो रहेछ। बाटोमा आउँदा अगाडि अगाडि सेतै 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 के के हिँड्छ के के हिँड्छ, बाटो डुडुडा के के हो के के हो, तिरमिर तिरमिर तिरमिर। सुनिलले भन्छन् ए ह्यान्डल समाते ह्यान्डल थरथरा भन्छन्। आइयो बल्ल बल्ल घर। अनि चिया खाँदैछु लगातार। अस्ति राति होइन, जनअस्ति राति, हिजो राति 3 दिन लगातार काम गरियो। आज नि काम थियो, तर मलाई कारणवश कतै जानुपर्ने भएकाले आज चाहिँ सुनिल मात्र एक्लै जान्छन्। अनि आज चाहिँ मैले बल्ल हिजो चाहिँ बल्ल आज होइन त, हिजो खिचेर आयो नि त राति। आज चाहिँ बल्ल मैले चाहिँ मेहेन्दीको भ्लग गर्न पाएँ, किनकि दुईजना थियौँ र बल्ल सजिलो भयो, नत्र मिल्थेन, एक्लै गर्न पर्थ्यो। अब एक्लै यो क्यामेरा गर्ने कि अनि अर्को क्यामेरा गर्ने भन्ने हुन्थ्यो साथीभाइहरू, होइन। अनि अब चिया सिया खान्छु। आज जसरी पनि यो भिडियो एडिट गरेर अपलोड गर्नै पर्ने छ। हिजो र अस्ति भिडियो अपलोड भएको छैन नि त, त्यही भएर जसरी पनि आज जुनै हालतमा भए पनि पानी मुनि गएर भए पनि एडिट गरेर यो भिडियो अपलोड गर्नै पर्ने हुन्छ। अब एकछिनमा खाना खाने, खाना खाएर भिडियो एडिट गर्ने, अनि 3 बजे यो भिडियो अपलोड गर्ने हो। अहिले बज्यो 8:30 भइसक्यो। अनि फेरि अनि राति आएर सुतेको, फेरि निद्रा नलागेर आमा 1, 1:30 बजे सुतेको। अनि त्यो दाल र भात खाएको, खाएर आएको, मुखभरि पुरै ग्यास्ट्रिक केले अब पुरै। अनि त्यसपछि पुरै अमिलो पानी आएर एकछिन पानी खान्छु भयो त छटपट्टि छटपट्टि पछि बल्ल निदा आएछु। अनि आज नि बिहाको भ्लग गर्थेँ, दुईजना हुन्थ्यो। अब मलाई इमर्जेन्सी यता बढेरतिर जान पर्ने भयो, त्यही भएर चाहिँ जान पाइनँ, साथी मात्र जान्छन्। अहिले फोन गरेको, बा तिमीले नि के गर्छौ यार भन्दै थिएँ। के अन्त काम पऱ्यो, के भएछ रे, क्यामेरा फुटेछ क्या हो अनि भन्दै थिएँ। त्यही हो साथी हो, मैले चाहिँ भ्लगलाई चाहिँ आज यतै एन्ड गरिदिन चाहन्छु चिया खाँदै, होइन। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब ठोकिहाल्नु होला, माया गर्नुहोला, हौसला दिनुहोला, साथ सपोर्ट गर्नुहोला। मेरोमा चाहिँ 300 सब्सक्राइब कम्प्लिट भएको छ। जो जो मेरो च्यानलमा जोडिनु भएको थियो सबैलाई दसवटा जोडेर मेरो नमस्ते, सबैलाई मिठो माया मिठो सम्झना भन्दै अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेल म पनि बिदा हुन्छु। जय नेपाल।